यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। सरकारको प्राथमिकता एवं साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक। न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा कार्यक्रम भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आर्थिक चुनौतीलाई सम्बोधन गर्न र पूंजीगत खर्च बढ़ाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। रामेछापको मन्थलीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। र अफगानिस्तानबाट अराजक किसिमले अमेरिकी सेना फिर्ता हुनुमा मुख्य जिम्मेवार डोनाल्ड ट्रम्प रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। अब समाचार विस्तारमा। सरकारलाई समर्थन गरेका 10 राजनैतिक दलको सहमतिमा संयुक्त सरकारको प्राथमिकता र साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक गरिएको छ। नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी लगायत 10 दलको सहभागितामा नयाँ गठबन्धन बनेपछि निर्माण भएको नयाँ सरकारले नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो आयोजित कार्यक्रममा सरकारको नीतिगत प्राथमिकता र न्यूनतम कार्यक्रम सार्वजनिक गर्नुहुँदै संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले कृषि, ऊर्जा, पर्यटन, उद्योग वाणिज्य क्षेत्रको प्रवर्धन लगायतका कार्यक्रमलाई प्राथमिकता दिएर जनतालाई राहतको अनुभूति दिने गरी कार्यक्रम ल्याएको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री शर्माले नागरिकता विहीन नेपाली नागरिकलाई नागरिकता प्रदान गर्ने र कृषिको व्यवसायीकरण गरी आयात प्रतिस्थापनमा सहयोग पुग्ने गरी कार्यक्रम ल्याएको बताउनुभयो। संचार मन्त्री शर्माले किसानलाई प्रोत्साहित गर्न किसान कार्डको व्यवस्था गर्ने, कृषि बीमालाई प्रभावकारी बनाई कृषिमा हुने क्षतिको परिपूर्तिका लागि विशेष रूपमा जोड़ दिने र कृषकलाई योगदानमा आधारित पेन्सन योजनाको कार्यान्वयन गरिने बताउनुभयो। सरकारले ल्याएको न्यूनतम कार्यक्रममा अधिकार सम्पन्न उच्च स्तरीय प्रशासनिक आयोग बनाउने पनि भनिएको छ। यस्तै विदेशमा रहेका नेपाली नागरिकलाई मतदानमा सहभागिताको व्यवस्था मिलाउने, मुलुकको आर्थिक समृद्धिका लागि आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्ने कार्यक्रमहरूलाई विशेष रूपमा जोड़ दिने सरकारको न्यूनतम कार्यक्रममा उल्लेख छ। सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम साझा कार्यक्रम सार्वजनिकीकरण कार्यक्रमको समापन गर्नुहुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा न्यूनतम कार्यक्रम भएको बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकमा देखा परेको आर्थिक चुनौतीलाई सम्बोधन गर्ने गरी काम गर्न र पूंजीगत खर्च बढ़ाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो बसेको राष्ट्रिय विकास समस्या समाधान समितिको 50औं बैठकलाई सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले संघ, प्रदेश र स्थानीय गरी तीनै तहको सरकारले पूंजीगत खर्चलाई तीव्रता दिन र कामको गुणस्तर कायम गर्नमा विशेष जोड़ दिनुभयो। प्रधानमन्त्री प्रचण्डले बजेट कार्यान्वयनको सम्बन्धमा मन्त्रालय र प्रदेश सरकारसँग समेत छलफल गरी प्रगति राम्रा भएका विकास आयोजनामा साधन स्रोतको अभाव नहुने व्यवस्था मिलाइने बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई आर्थिक रूपमा स्वाधीन बनाउन सहकारीको भूमिका महत्वपूर्ण रहेको बताउनु भएको छ। राष्ट्रिय सहकारी महासंघ र भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको संयुक्त आयोजनामा भएको तेस्रो राष्ट्रिय सहकारी महासम्मेलनलाई हिजो काठमाण्डौमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले सहकारी अभियानलाई सशक्त रूपमा स्थापित गराउन आवश्यक पहल कदमी लिन सरकार सदैव तत्पर रहेको बताउनुभयो। 10 दलीय सत्ता गठबन्धनको बैठकले बारामा जनता समाजवादी पार्टी जसपा तथा चितवन र तनहुमा कांग्रेसका उम्मेद्वारलाई सघाउने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो बिहान बसेको सत्ता गठबन्धनको बैठकले वैशाख 10 को उपनिर्वाचनमा गठबन्धनका तर्फबाट बारा क्षेत्र नम्बर 2 मा जसपाका उम्मेद्वार उपेन्द्र यादव र चितवन क्षेत्र नम्बर 2 मा कांग्रेसका जीत नारायण श्रेष्ठ र तनहुँ क्षेत्र नम्बर 1 कांग्रेसका गोविन्द भट्टराईलाई सघाउने निर्णय गरेको नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरूङले जानकारी दिनुभयो। परराष्ट्र सचिव भरतराज पौड्यालले चीनका विदेश मन्त्री चिङ काङसँग भेटवार्ता गर्नुभएको छ। चीनको बेइजिङ स्थित विदेश मन्त्रालयमा हिजो भएको भेटवार्तामा उहाँहरूबीच दुई देशबीच लामो समयदेखि चल्दै आएको द्विपक्षीय सम्बन्ध र सहयोगलाई अझ सुदृढ़ बनाउने, भ्रमण आदान प्रदान, विकास सहयोग, व्यापार, लगानी र पर्यटन लगायतका विषयमा छलफल भएको बेइजिङ स्थित नेपाली दूतावासले जनाएको छ।
नेपालले अति कम विकसित मुलुकहरूको विश्वव्यापी समन्वय ब्यूरो एलडीसीको अध्यक्षता ग्रहण गरेको छ। न्यूयोर्क स्थित संयुक्त राष्ट्रसंघको मुख्यालयमा बुधबार आयोजित एक समारोहमा नेपालले 3 वर्षका लागि अध्यक्षता ग्रहण गरेको हो। हस्तान्तरण समारोहको अध्यक्षता संयुक्त राष्ट्रसंघका लागि नेपालको नियोगका स्थायी प्रतिनिधि अमृत बहादुर राईले गर्नुभएको नियोगले जनाएको छ। सो अवसरमा राजदूत राईले महामारी, जलवायु परिवर्तन र भू राजनैतिक तनावले खाद्य, ऊर्जा र अल्पविकसित राष्ट्रहरूमा देखिएको आर्थिक संकटका कारण उत्पन्न भएको बहुसंकटका बीचमा समूहको छलफल सफलतापूर्वक नेतृत्व गरेकोमा मलावीको प्रशंसा गर्नुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश।
भाउजू दर्शन।
भाग्यमानी बाबु, राम्ररी आइपुग्नु भयो नि?
हजुर, राम्ररी पुगे। ऊ चाहिँ मेरो कलेजको बेस्ट फ्रेन्ड।
नमस्ते भाउजू।
नमस्ते, आउनु न भित्रै।
हुन्छ भाउजू।
अनि दादा त अफिस गइसक्नु भयो होला है?
उहाँ त बिहानै हो। हुन्छ, तपाईहरु फ्रेस हुँदै गर्नु न, म खाना तयार गर्दै गर्छु है।
हस् हस् भाउजू।
ओए, वाइफाई होला नि, पासवर्ड माग्न।
ह्या त पनि एनटीसी को सस्तो डे प्याक छँदैछ नि।
ए हो र?
एनटीसी को डे प्याक लिन *1415# डायल गर्न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब बाँकी समाचार। रामेछापको मन्थली नगरपालिका 7 को कौछिनी मगरगाउँ नजिक भएको बलेरो दुर्घटनामा परी 5 जनाको मृत्यु भएको छ। रामेछापको सदरमुकाम मन्थलीबाट हिजो दिउँसो मन्थली नगरपालिका 7 स्थित कौछिनीतर्फ जाँदै गरेको बोलेरो सड़कबाट करिब 100 मिटर तल खस्दा मन्थली नगरपालिकाका 50 वर्षीय चालक दलबहादुर आले मगर, मन्थली नगरपालिका 7 की 82 वर्षीय नन्दमाया भण्डारी, सोही ओडाकी 55 वर्षकी ज्ञानदानी तामाङ, 68 वर्षका जेनसुन तामाङ र सुनापति गाउँपालिका 1 गुन्सीकी 8 वर्षीय लाक्पा घिसिङको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परी घाइते हुनेहरूको मन्थली अस्पताल र रामेछाप सामुदायिक अस्पतालमा उपचार भइरहेको छ। घुम्तीमा मोड्ने क्रममा ब्रेक नलागेपछि सड़कबाट तल खसेको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा राष्ट्रिय सभाबाट पारित सन्देश सहितको सार्वजनिक सेवा प्रसारण विधेयक 2078 र सुरक्षण मुद्रण सम्बन्धी विधेयक 2078 टेबल भएको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले लोकसेवा आयोगको 63औं वार्षिक प्रतिवेदन पेश गर्नुभयो। बैठकमा सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिमा रहने सांसदहरूको नाम मनोनयन गर्नुभयो। प्रतिनिधि सभाको अर्को बैठक आज दिउँसो 1 बजे बस्नेछ। आजदेखि प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले चितवन, बारा र तनहुँ जिल्लाभर आजदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता 2079 को सम्पूर्ण व्यवस्था लागू गर्ने निर्णय गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेन सरकारले अमेरिकी सेनाले अफगानिस्तान छोड्दा मचेको भागदौड़को जिम्मा पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पलाई लगाएको छ। अमेरिकी सरकारले जारी गरेको 12 पृष्ठको प्रतिवेदनमा पूर्व राष्ट्रपति ट्रम्पले सन् 2020मा तालिबानसँग गर्नुभएको सम्झौता लगायतका निर्णयहरूले राष्ट्रपति बाइडेनलाई हतारमा अमेरिकी सेना फिर्ता गर्नु परेको उल्लेख गरिएको अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले जनाएको छ। प्रतिवेदनमा अमेरिकी सरकारले उद्धार र स्थानान्तरण गर्न ढिलो गरेको स्वीकारेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच पूर्व राष्ट्रपति ट्रम्पले अमेरिकी सरकारले झुटको खेती गरिरहेको आरोप लगाउनु भएको छ। अब मौसम सम्बन्धी जानकारी। आज पहाड़ी भागमा आंशिक बदली रही कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा वर्षा हुने र अन्य भागमा मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 27 देखि 29 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। सरकारको प्राथमिकता एवं साझा न्यूनतम नीति तथा कार्यक्रम सार्वजनिक। न्यूनतम साझा कार्यक्रम राष्ट्रिय सहमतिकै साझा कार्यक्रम भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। आर्थिक चुनौतीलाई सम्बोधन गर्न र पुँजीगत खर्च बढ़ाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। रामेछापको मन्थलीमा जीप दुर्घटना हुँदा 5 जनाको मृत्यु। र अफगानिस्तानबाट अराजक किसिमले अमेरिकी सेना फिर्ता हुनुमा मुख्य जिम्मेवार डोनाल्ड ट्रम्प रहेको अमेरिकी राष्ट्रपति बाइडेनको आरोप। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।